कस्तो क्युट चप्पल, पुरानो चप्पल।
ट्याडाउ।
ए रिएक्सन, ए अब डिएलडी गर्नुहुँदैछ। ए काले हो त नि। Guys, welcome to my new vlog. आज भ्लगमा सो हेर्न सक्नुहुन्छ केटाकेटीहरू
ट्याडाउ।
सिकायत छ, केटाकेटीहरू सिकायत गरिरहेको छ। सो क्विक मतलब हुन्छ नि, क्युट बेबी क्युट छ गाइज। सो यसको नाम चाहिँ काले हो। काले काले। आमाको नाम चाहिँ कान्छी हो गाइज, यहाँ यहीँको हो। यो दिदीहरूकोमा चाहिँ बस्छ, तर पर घर चाहिँ खासमा उहाँ पर हो। हेर पनि भएको छैन कति दिन हो भने जन्मेको, 8-10 दिन जस्तो होइन, 8-10 दिन त बढी भयो होला। सो जन्मेको 10-15 दिन त बढी भयो होला सायद, 2-3 हप्ता, महिना 2 महिना जस्तो भयो होला, 1-2 महिना भयो होला है कान्छीको बच्चा। सो मेरो भान्जी पढ्नुहुँदैछ, पढ्नुहुन्छ भान्जी
म 10मा 8मा।
अहिले क्लासमा डिएलडी गर्नुहुँदैछ। सो गाइज, हाम्रो भान्जी यहाँ पढ्नुहुन्छ यहीँ कञ्चनजङ्घा बोर्डिङमा। म चाहिँ अहिले पढ्नु छोडेको छु, आइडल सो भेटिरहेको छु। सो उदयपुर आइडल सिजन 3 मा गइरहेको छु है। के हुन्छ अहिले चाहिँ अब म रियाज गर्नु भनेर चाहिँ साथीहरूसँग जान आँटेको। अनि
अस्तिको रिजल्ट
अस्तिको रिजल्ट आएकै छैन, त्यो रिजल्ट आउनुलाई चाहिँ अब यो शनिबार फेरि हाम्रो हुँदैछ। त्यस्तै अब ठ्याक्क दुई राउन्ड हुन आँटेको छ। त्यसै दुई राउन्ड पछि चाहिँ ठ्याक्क हाम्रो यसको रिजल्ट आउँछ। रिजल्ट आउनु बित्तिकै हामी चाहिँ टप 20मा छिर्छौँ। सो गाइज, अनि टप 20मा छिरेपछि हाम्रो भोटिङ राउन्ड सुरु हुन्छ। अब यो पालि चाहिँ हाम्रो एकदम गाह्रो छ कि गानाहरू गाह्रो छन् अवस्था होइन, गाना पनि एकदम डरले गाह्रो जस्तो भएको छ, गाह्रो छ भनौँ न। गाजल त तिम्रो मेटाइदेऊ न भन्ने गाना हो सुमनको। अनि समीर श्रेष्ठ प्लस गायककारको नाम थाहा छ तपाईँलाई? उको गाजल त तिम्रो मेटाइदेऊ न तिम्रो आँखाको रङ हेर्न मन छ। गायककारको नाम तपाईँलाई थाहा छ? सोपन सुमन।
तर गीत सुन्नुहुन्छ।
सो भन्नु चाहिँ अलिकति अप्ठ्यारो मलाई लागिरहेको छ होइन। अनि समीर श्रेष्ठ साथीहरूले चाहिँ हामी दुई राउन्डमा चाहिँ गाउनेछौँ। अब यो किन भने डर लागिरहेछ हामीलाई चाहिँ, अब यो पछि ठ्याक्क टप 20मा छिर्छौँ नि, त्यही भएर चाहिँ। अनि यो गाना एकदम गाह्रो जस्तो फिल भएको मात्र हो, गाना चाहिँ त्यति गाह्रो छैन।
यो लगाएको छु।
फेरि दुईजना भेट भयो, दुईजना मेरो भान्जीहरू नै पर्नुहुन्छ। उहाँ मेरो भान्जी अनि उहाँ चाहिँ दाइको छोरी भतिजी नै हुनुहुन्छ। सेम सेम हेर्नु न, क्युट हाम्रो भतिजी नै भान्जी। उहाँको यो के भन्छ नि केसमा के हो यो फुल जस्तो छ, के हो यो क्युट फुल चप्पल।
झिक्दिनु न यो।
सो यो चप्पल म झिकिदिँदैछु, यो त पुरानो चप्पल जस्तो छ।
कसले भिडियो के भिडियो?
सो अनि हेर्नु सक्नुहुन्छ कस्तो क्युट चप्पल, पुरानो चप्पल।
ट्याडाउ।
ए रिएक्सन, ए अब क्युट चप्पल नै। सो भान्जीहरूको रिएक्सन चाहिँ अति दामी छ। सो भतिजिनीहरूको भान्जीहरूको रिएक्सन। तपाईँहरू कहाँ हिँड्नु आँट्नु भएको? ओ डान्स क्लासतिर हिँड्नु लाग्नु भएको। सो गाइज, हाम्रो माई भान्जी, मेरो भान्जी भतिजी नै हो, उहाँहरू चाहिँ डान्स क्लास जान आँट्नु भएको रहेछ। सो यहाँ नजिकै छ डान्स क्लास चाहिँ गाइज, धेरै टाढो छैन है। तपाईँहरू कहाँ भन्नुहुन्छ भने हाम्रो ठ्याक्क यहाँ नजिक पर्छ, हाम्रो घरदेखि अलिक पर एकाडेमी नजिकै पर्छ होइन, बिना एकाडेमीदेखि पल्लो साइड पर्छ। किन बिना एकाडेमी?
Secondary academy school.
तपाईँको स्कुलको नाम होइन कञ्चनजङ्घा बोर्डिङ स्कुल, कञ्चनजङ्घा
स्कुल पनि भन्ने हुन्छ।
हो त नि, कञ्चनजङ्घा बोर्डिङ स्कुल पनि भन्छ। बोर्डिङ यहाँ नजिकै पनि छ है। हाम्रो अब एकाडेमी त्यहीँ भइहाल्यो, बिना जो चाहिँ म त्यहाँ सिक्छु। बिना हाम्रो यहाँनिर उदयपुर डान्स स्टुडियो छ, त्यहीँनिर चाहिँ उहाँहरूको चाहिँ विद्यार्थीहरू हो, मेरो भान्जीहरू सानो सानो, उहाँहरूले डान्स सिक्नुहुन्छ। ट्यान ट्यान ट्यान। तपाईँको एकदम फेभरेट चाहिँ कुन चाहिँ हो डान्सिङ? जस्तै हिपहप, हुन्छ नि, कुन चाहिँ मनपर्छ तपाईँलाई?
उसलाई जे मनपर्छ मलाई त्यही मनपर्छ।
थाहा छ डान्सहरू कुन कुन हुन्छ? डान्सहरू थाहा छ? पहिला थाहा छ डान्सहरू कति प्रकारको हुन्छ?
थाहा छ।
अनि हिपहप चाहिँ मलाई थाहा छ, मलाई हिपहप अलिअलि।
अनि मारुनी डान्सर खोइ।
मारुनी डान्स दुई तिन खालको हुन्छ डान्सहरू। चर्चा गऱ्यौँ होइन, हामीले इन्ट्रोडक्सन गऱ्यौँ। मेरो भान्जीहरू यहाँ उहाँहरू जानु आँट्नु भएको छ डान्स सिक्नलाई। अनि म पनि अब रियाज गर्न जान आँटेको। आज र भोलि मजाले रियाज गर्नुपर्ने छ। गाजल त तिम्रो यो गानालाई चाहिँ मजाले चाहिँ निभाउनु पर्नेछ, दुई राउन्डमा राम्ररी गाएर पार हुनुपर्नेछ। सो त्यस कारणले हामी चाहिँ अब रियाज गर्नलाई हामी अङ्कलकोमा जाँदैछौँ। भ्लग चाहिँ यत्तिकै, किनभने अब म यो मोबाइलमा चार्ज छैन, आज गर्नुपर्ने हुन्छ। अनि आज गर्ने भएको कारणले गर्दा आजको भ्लग यति नै राख्न चाहन्छु। इन्ट्रेस्टिङ कुरा के भयो भने हाम्रो दिदीहरूको चाहिँ यस्तो छ माहौल होइन, यहाँ घरहरूमा भान्जीहरू रेडी हुँदैछ सबैजना जानु भनेर। एकजना भान्जी पढ्नुहुँदैछ अनि म पनि अब जानु लागेको छु सिक्न भनेर सिङ्गिङतिर। सो गाइज, अनि यस्तै छ आजको हाम्रो भ्लग अथवा मेरो भ्लग। तपाईँलाई कस्तो लाग्यो? मनपर्छ भने लाइक गरिदिनु होला है। अनि कसले चिन्नुहुन्छ मेरो भान्जीलाई, कस्तो छ कमेन्ट गर्नु होला, राम्री गोरी कस्तो छ। सो मेरो च्यानल नआउने च्यानल सब्सक्राइब गरिदिनु भन्दै आजको लागि बिदा हुन चाहन्छु। Okay bye, see you next भ्लगमा आउनेछु।